हेलो साथीहरू, welcome to Gurung Kanchha YouTube च्यानलमा तपाईँहरूलाई एकमुष्ट स्वागत गर्न चाहेँ।
easy एकदम बबाल पारामा। लगेछ लगेछ लगेछ।
आज हामी अरिङ्गालो हन्टिङमा गएको थियौँ, तर पहिला पोल्ने बेलामा चाहिँ पुरा माउले लखेटेर भिडियो गर्नै पाएन।
बत्ती बालिदिउँ त सबैले।
यो पोलिसकेपछि बल्ल मेरो भान्जा माथि रुखमा चढेर यो निकालिसक्नुभयो, तर अरू कसैले टोकेन, भान्जालाई मात्रै टाउकोमा एक ठाउँमा अरिङ्गालोले टोक्यो।
चढ्ने मान्छे हालत खराब हो रे। यहाँ एउटाको टोकाइ खाइयो, राखेको।
हामी चाहिँ भुइँमा बसेर डार लगाउने अनि झुम्रो बाल्ने गरेको थियौँ।
यसो बोकेर आउँदैछ भाइ।
हामीले चाहिँ टोकेन, तर भान्जालाई मात्रै एक ठाउँमा टोक्यो।
भाइ मैले बोकेर आउँदैछु होइन। चट्ट हाम्रो झिलुवाले मिठो पारेर झ्यालिसक्नु भएको छ माथिबाट।
त्यति साह्रै ठुलो त रहन्छ। हामी चाहिँ अर्को ठुलोवाला अरिङ्गालोलाई पोल्न जाने भनेर गएको, तर त्यहाँ अलि मान्छे थोरै भयो, अलि डेन्जर ठाउँ रहेछ। त्यही कारणले गर्दा हामीले चाहिँ यो सानो चाहिँ पोलेर ल्याएको। यो पनि अग्लो त हेब्बी अग्लो थियो। पोलिसकेर भान्जा रुखमा गएर भान्जाले निकालेर ल्याउनु भएको।
बिस्तारै है, कता ढल्छ है।
यो के भन्छ, हाम्रोतिर चाका भन्छ, तपाईँहरूतिर के भन्छ? यो चाका चाहिँ सातवटा चाका रहेछ। त्यति साह्रो भरिलो चाहिँ छैन, तर राम्रै छ।
इब्ले खै यो टिपिटो गर्नु त।
यस्तै 8-10 माना जति चाहिँ झर्छ होला।
यहाँ त टन्नै झऱ्यो।
तपाईँहरूलाई म लास्ट अन्तिमसम्म देखाउने छु कति झर्छ अरिङ्गालो।
आँसीले त
सक्सेस चाहिँ भयो। त्यति साह्रै भरिलो चाहिँ रहन्छ, ठिकै रहेछ जे होस्। र खतरा चाहिँ खतरा, एकदमै रिस्कीको कुरा हो यो। अब त्यत्रो रुखमा गएर पोल्नुपर्छ र फेरि यो कालो अरिङ्गालो चाहिँ डेन्जर हुन्छ कि, यसले टोक्यो भने त कतिपय मान्छेहरू मर्न नि मर्छ।
इब्ले
त्यही कारणले गर्दा आफ्नो सेफ्टीको नि एकदमै आवश्यकता छ। फर्स्टमा सेफ्टी, त्यसपछि बल्ल यो काम गर्नुपर्छ। राति हुन त हामी कति 8 बजीतिर गएको थियौँ, पोलेर आउने यताउता गर्दा कति 11 बजे थियो होला। अर्को एकदमै ठुलो छ, तर त्यसको लागि चाहिँ मान्छे नि टन्नै चाहिन्छ। अनि त्यो झिङ्गटी डा हाल्नको लागि झिङ्गटी चाहिँ एकदमै कमसेकम नै 10-11 भारी जति चाहिन्छ।
ल
एकदमै ठुलो छ त्यो त, त्यसमा मिनिमम नै 3-4 पाथी जति झर्छ होला, त्यस्तो ठुलो छ।
अब यो सट्ट यो पोल्नुपर्छ तिमीहरूले।
तर अलि अप्ठ्यारो छ सिमलको रुखमा।
झर्दैन।
म्याक्सिमम् कालो अरिङ्गालोले सिमलको रुखमै लाउने गर्छ यहाँतिर। तपाईँहरूतिर कस्तो छ? हाम्रोतिर चाहिँ यो सिमलको रुखमै लगाउने गर्छ। तर जे भयो भने यसपालिको फर्स्ट एन्ड लास्ट जस्तो भयो नि यही हो अरिङ्गालो पोलिएको।
ऊ चाहिँ टाँस्ने ठाउँ।
हेरौँ कति जति निस्किन्छ। लगभग मेरो विचारमा चाहिँ 9-10 माना जति निस्किन्छ जस्तो लाग्छ।
यो चिम्टाले समाउँदा त अब च्यापा च्यापा।
कस्तो डेन्जर हुन्छ कि एउटै माउले धेरै ठाउँमा टोकिदिन्छ क्या यसको त।
यो माउहरू सबै निस्क्यो यहाँ यहाँ हिँड्दा बा त्यो प्याट्टा गरिदिएको थियो। यसरी होइन, यसरी ओछाएर प्याट्टा गर्छ नि। त्यसो गर्नु।
ल कहाँ घुस्यो त्यसरी?
बस यस्तो छ्याछित हुन्छ।
किन छोडे?
मर्नु मरेन।
मिस्टेक भएर के ठुलोले गएको सजिलो हुन्छ है तल झर्ने।
फेरि आइज, छिटो आइहाल, छिटो आइहाल, छिटो आइहाल है।
हेरेको यार, म त एकछिन त यार
छिटो आइदेऊ त।
मैले यसो आज हेरेको तपाईँले छ भनेर उता डाँडाबाट घुमेर आएको, तलबाट हेरेको त सानो रहेछ ठ्याक्क भने, अन्त माथिबाट हेरेको त ठुलो पो देख्छ फेरि।
जलुवा अँ भने लौ मारे गनाउने किरा
उतापट्टि हेरेको त्यो के अरे चिलाउने रुख, के अरे कडुसको रुख पनि छ फेरि, त्यही भएर फेरि आँटेको हो कि मैले दिमाग लगाएको।
मासको झोल कस्तो रनाउनै पारिदिएको यार।
जङ्गलै भेट्दैन।
होइन हेर्दा यहाँ यो निस्किन लाग्यो।
तलपट्टि डाला नै झ्यारी झ्यारी छ।
कताबाट पोलेको त्यो यतापट्टि चुर रुख
चिलाउनु रुखमा छ।
चिलाउने रुखबाट
तलबाट तलबाट ए यो रुख हो, ए यसरी।
एकछिनपछि भन्छु भने कहाँ कहिले के भन्ने।
प्याट्ट भाँचिएर।
उता पिन्टु ठाकुरलाई पनि फोन गरेको मैले जाऊँ भनेर।
यो चाहिँ आज हाम्रो कमाइ यस्तो छ होइन,
मैले कता आज भन्दैन आफूलाई
सबै आफ्नै काम गरिराख्नु भएको छ।
तपाईँले भनेर।
मेरो हात यस्तो भएको छ है रुखमा चढेको भएर।
टाउकोमा टोकाइ खाइयो। अब अरिङ्गल नि खाइन्छ।
यो नाउलो यो भरि अनि अर्को नाउलो नि भरि छ।
कम्तीमा नि दुई पाथी होला।
हामी 9-10 जना गएको थियौँ, 9-10 जना गएर पोलेर ल्याएको।